मोबाइल पनि ल्याउन बिर्सेछ। ए हुनुहोस्,
बुढी, ए बुढी, मैले दुर्गा पूजा गरेर सबै दुर्गा सेलाएर आएँ।
हजुर।
अब आज 11:36 को साइड छ, खानासाना बनाएर रेडी पार, टिका सिका लाएर खाना खाएर आज बेलुका ससुराली पनि जानुपर्छ।
हस् भइहाल्छ नि, त्यो चिन्तै नगर्नु न, म सबै रेडी गरिहाल्छु नि।
ल त ल। अनि दाउरे छाउरे चाहिँ कता गयो नि?
उठ्न पाएको छैन, बाहिर तास खेल्न थालेछन् नि।
ल ल, चाँडो खाना बनाऊ। खाना पकाएपछि टिका लगाएर खाना खाएर ससुराली जानु।
खेल्न दिनुहोस् न हजुर, चाडबाड हो, आखिर बच्चै त हो, बच्चाको लागि बच्चै बेलाको रमाइलो। नभए म दिन्छु नि त।
किन दिनु पर्यो बाबु? पर्दैन दिनु पैसा, हुँदिनस्। यो गदालाई पैसा दिनु पर्दैन थियो। हजुर ल जाउँ, हिँड्नुहोस् हामी भित्रै।
हुन्छ हजुर।
अब यिनीहरूले।
मसँग नि 100 रुपियाँ भयो, मलाई पनि बाँड ल।
ए बोटको चाहिँ 20 रुपियाँ हो नि। तँसँग पैसा छ?
20 रुपियाँ? 5-5 रुपियाँ खेलौँ न।
खेल्ने भए खेल, नत्र जा उठ।
ल ल ल, मलाई पनि बाँड ल।
ल देखा है तेरो के छ। मेरो त बादशाह कलर।
मेरो त यी आलु, तेरो देखा।
ल ल ल, बादशाह कलरले खायो है पैसा सोर। अब तेरो त पैसा सिधै जस्तो छ।
सक्यो।
पैसा छ भने ले, नत्र भने छैन।
तेरो सक्यो होइन, ल खेल्ने भए अरू लिएर आइज। ए बाँड त छाउरे अघि नै हामीले त्यसलाई झुक्काएर खाएको होइन 100 रुपियाँ, मलाई 50 50 ल ल ल। ए 50 भयो नि खाइयो।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय श्री गणाधिपतये नमः। ओम श्री आदिवीर कलशाय नमो नमः। देवता वायु देवता कुलु देवता सर्व देव देवताभ्यो नमो नमः। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय तं देवी चामुण्डे जय भूततिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। ओम नमो दुर्गा भवानी आवाहनाय नमो नमः। ओम शनिवार मार्कण्डेय उवाच। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय तं देवी चामुण्डे जय भूततिहारिणी जय सर्वगते देवी कालरात्रि।
ओहो बहिनी 100 पो हाले। ल मेरो पनि आयो ल 100।
ओहो यिनीहरूलाई लागेको छ दसैँ, ल तास खेलेर बसेका छन्।
अँ बुवा अरू बेला पाइँदैन यसो चाडबाडमा।
अनि छोरी तँ पनि खेल्न थाल्यो कि? आउँछ तँलाई नि खेल्न?
आउनु बुवा यता।
हो नि खेल त तिमीलाई ठुल्ठुलो गरेको छ, म बस्दिनँ। टिका लाउने बेला भइसक्यो, तिमीहरू खासै खेलेर बसिरहेको छौ।
ल अब टिका लाउने हो नि बुवा।
ल 100 100 100 50, ल तिमी फेरि 100। अनि तिम्रो के भयो नि? प्याकेज छौ त तिमीले?
ल बुवा दाउ त आएको थियो, पैसै सक्यो।
अनि बुढी यसपालि त्यो गोपाल वंशमा पनि टिका लाउन जानु पर्ने।
जानु परिहाल्छ नि बुढो।
अनि खाना पाकिसक्यो त?
अँ बुढो पाकिसक्यो।
बा हामी यहाँ तिनीहरू तास खेलेर आउँछौँ है।
किन जानु पर्यो? अब टिका लाउने बेला भइसक्यो।
हामी एकैछिन खेलेर आइहाल्छौँ नि।
छिट्टै आऊ है, फेरि ढिला हुन्छ नि टिका लगाउनलाई।
ए दाउरे पख, म पनि जान्छु।
आइज नि त, आइज।
ल भनेपछि तिमीहरू सबै ठाउँ पैसा सक्यो।
कपडा ल्याएको छ, दाउरे छाउरे गएर कपडा ला।
ए नयाँ कपडा है। ए
अनि बुबा, मलाई चाहिँ कपडा ल्याइदिनु भएन? बा, मलाई चाहिँ किन कपडा नल्याइदिनु भएको? सबैजना कपडा लगाएर मामाहरू जान्छन्, म त हजुरको आफ्नै रगत हो त, किन माया गर्नुहुन्न मलाई?
तँ गधालाई ल्याउने मन त थिएन, तर समाजलाई देखाउनको लागि भए पनि एउटा गन्जी ल्याइदिएको छु,
होइन, अस्ति त ल्याउनु भएको थिएन त, फेरि कहाँबाट मन पलायो हजुरको लिएर आउनु भएको?
मैले ल्याइदिएको छु। ल ल यो गन्जी ल। होइन बुढी, तिमी किन रिसाएर भित्र गयो कि? समाजलाई देखाउने मात्रै भए पनि एउटा गन्जी त किन्नु पऱ्यो नि। एउटा गन्जी नै किन्ने त हो नि, अरू के किन्ने त र? किन रिसाएको? नरिसाउ न।
पर्दैन तैँले यो लुगा लगाउनु, कुनै समाजलाई देखाउनु छैन मलाई।
होइन बुढी, किन खोसेको कपडा देऊ न, त्यो एउटा गन्जी त हो नि। अहिले टिकाको सायद जान लागिसक्यो।
यो कुकुरलाई त कपडा दिने होइन, यसलाई दिनुभन्दा त म लगेर जलाइदिन्छु। यो मेरो छोरा हो दिनलाई।
कस्तो कुरा गर्छ या सुन्दरी त, कस्तो मान्छेको कपडा जलाउँछन्? कपडा जलाउने भने त मरेको मान्छेको मात्रै कपडा जलाउँछन्।
ए आज आएर म त भएँ होइन, यो कुकुर मेरो लागि मरे सर हो।
जेसुकै होस् बुढी, एकचोटिलाई देऊ यो कपडा लाओस्। यो के नै हो र, यही एउटा गन्जी त हो नि, ल्याउ देऊ।
बा, मलाई कपडा पर्दैन, दिनुहोस् उहाँलाई नि। सानीमा यो कपडा नजलाउनुहोस्, छाउरे र दाउरेलाई लगाउनु दिनुहोस्, तर यो कपडा जलाउनु चाहिँ नजलाउनुहोस्। टिकाको साइज जान लागिसक्यो, एकाअर्कामा झगडा गरेर नबसौँ।
यो कपडा मेरो छोराहरूलाई लगा भन्छस्, यसमा तेरो सास पसिसक्यो। यो जडौरी मेरो छोराहरूको लागि कदापि हुन सक्दैन, यसलाई म जलाएरै फाल्छु।
सानीमा बिन्ती छ, यो कपडा नजलाउनुहोस्। मेरो जडेउरी तपाईँको छोराहरूले नलाउने हो भनेदेखि अरू कसैलाई दिनुहोस्, तर बिन्ती छ, यो कपडा जलाउनु चाहिँ नजलाइदिनुहोस्।
ए दाउरे छाउरे, दाउरे छाउरे, लाइटर लिएर आइज। यसको लुगा अझ जसरी भए नि जलाउने हो। के सोचेको छ यसले? सानीमा हो सानीमा म तेरो। खै लाइटर लिएर आइज।
ए लाउनु।
अब यो कपडा कसरी जलाउनु पर्छ हेर्दै जा।
बुढी, दसैँको मुखा किन जलाउँछौ? नजलाउ, छोडिदेऊ। हेर त्यसले पनि लाओस्, छोडिदेऊ
सानीमा, सानीमा बिन्ती छ, बिन्ती छ सानीमा, यो कपडा नजलाउनु। सानीमा, सानीमा यो कपडा नजलाउनु न।
छोडिदेऊ। ए बुढी छोडिदेऊ भने, छोडिदेऊ हुँदैन भने, नजलाउ, छोडिदेऊ छोडिदेऊ।
सानीमा यो कपडा नजलाउनु न। सानीमा यो कपडा नजलाइदिनु न।
ए बुढी,
सानीमा यो कपडा नजलाउनु। सानीमा बिन्ती छ, यो कपडा नजलाउनु न।
ए बुढी, दसैँको बेला हुन हेर न, हुन्थ्यो बुढी, दसैँको बेला हेर, यो किन नगर भने छोडिदेऊ छोडिदेऊ हुन्थ्यो भने।
तपाईँ उता जानुहोस् त, बढी गर्नुहोस्, उता जानुहोस्।
हेर यो दसैँको बेला कपडा नजलाउनु हुन्थ्यो,
सानीमा नजलाउनु न। सानीमा नजलाइदिनु न।
छोडिदेऊ ए बुढी छोडिदेऊ।
हजुरलाई उता जानु भने होइन?
हेर यो दसैँको बेला किन भागदौडी गर्थ्यौ? यो पनि हाम्रै छोरो त हो नि, हुँदैन भने किन?
के को छोरो? कसको छोरो?
हाम्रै छोरो हो यो, हुन्थ्यो।
सानीमा यो कपडा नजलाइदिनु न।
दसैँको मुखा हेर, हाम्रो छोरालाई यसो गर्नु हुँदैन, किन नचलाउनु हुन्थ्यो?
मेरो छोरा होइन यो, सौताको छोरा मेरो कहिले पनि आफ्नो हुँदैन।
तिम्रो हो नि, मेरो त छोरो हो नि, मैले किनेर ल्याइदिएको एउटा जाबो गन्जी त थियो नि, अरू के ल्याएको थियो र? तिम्रो छोराहरूलाई चाहिँ त्यस्तो त्यस्तो लुगा ल्याइदिएको छ, यसलाई त एउटा जाबो गन्जी ल्याइदिएको थियो, किन रिस गर्थ्यौ धेरै?
हो भनेदेखि तपाईँको छोरो लिएर जानुहोस् न त।
बुढी
बुबा यो कपडामा पानी हालिदिन्न, यो नजलाइदिन्न बुबा,
अझ बढी कराउँछस्
यो कपडा नजलाइदिन्न।
किन रुँदै बस्छस्?
बाबु हुन्थ्यो, तेरी आमै त्यस्तो दुष्ट छ, अब के गर्नु त मैले अब?
5-5 वर्षमा मैले बल्ल यो पालि गन्जी लाउन पाएको थिएँ, त्यो पनि सानी आमाहरूले पेट्रोल हालेर जलाइदिनु भयो।
अरे बुढी, तिमीले यो दुनियाँ गाउँले हँसाउने काम चाहिँ नगरे भए हुन्थ्यो।
केही फरक पर्दैन मलाई।
जाबो एउटा गन्जी त ल्याइदिएको थियो नि, तिम्रो छोराहरूलाई चाहिँ त्यस्तो ल्याइदिएको छ, उसले त एउटा जाबो गन्जीले किन तिमीले त्यस्तो रिस गरे?
हजुर धेरै नबोल्नुहोस्, चुप लाएर बस्नुहोस्, हिँड्नु भित्र, टिका लगाउनु ढिला भइसक्यो।
यसलाई पानी हालेर निभाइदिनु न, नजलाउने यो।
अझ पानी, यही हो यही पानी, हेर्छस् पानी, तँलाई पानी, यही हो पानी, देखिस्?
र बुढी तिमीले राम्रो काम चाहिँ गरेनौ, यो काम नगरे भए हुन्थ्यो। एउटा गन्जी ल्याइदिएको थियो, जब गन्जी एउटा लाउँथ्यो नि।
मैले हजुरलाई कतिचोटि भन्नु के, भित्र जानुस्, धेरै नबोल्नुस् भनेर।
दुनियाँ गाउँले हँसाउने काम गर्थ्यौ तिमीले।
हजुरलाई भित्र हिँड्नुस् भने होइन, हिँड्नुस् हजुर भित्र। ल यो बोक, जा त, कहाँ जानुपर्छ।
सुन्यौ नि,
बेकार भनौँ भने उमेर भएको छैन, ल्याउला तिमी
अलि लगाऊ जमरा, हजुरबाले निकाल्न सक्नु भएन।
भाग्य माने
ल जाऊ, ल नानी तिमी आऊ त यता।
माने यी नानी चाहिँ को हो नि?
यी उता सहरबाट आएकी नानी हाम्रैमा बस्नु भयो अहिले
ए
3-4 महिना भयो। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा सदा नमस्तुते। जय तुम देवी चामुण्डे जय भूततिहारिणी जय सर्वगति देवी कालरात्रि नमस्तुते। बा नानीलाई नि आशिक दिनु न,
यी नानीलाई के हाँसिदिनु।
आशिक दिनु पऱ्यो नि। सहरदेखि हाम्रो गाउँमा चाहिँ केही
तँ चाहिँ किन आएको नि यहाँ? तँ उठ त्यहाँबाट।
छोड्देऊ नि छोड्देऊ, तिनजना दाजुभाइ एकैचोटि लाउँछन् नि, के गरेर आएको त्यसलाई?
हेर्नुहोस् बुढो, यदि यसलाई टिका लगाउनु भयो भने म तपाईँलाई नै छोडेर गइदिन्छु। यसलाई म पनि लाउँदिनँ टिका, हजुरले पनि लाउन पाउनुहुन्न।
होइन बुढी, तिमी किन त्यति घमण्ड बन्छौ? घमण्डी नबन न, तिम्रो पो छोरो नहोला त, मेरो त आफ्नै रगत हो। तिमीले त्यसलाई यति धेरै हेला गर्न पाउँदिनौ।
हजुरलाई मैले अघि नै पनि भनेको छु, यो हुन नसक्ने कुरालाई कहिले पनि अगाडि बढाउन नखोज्नुहोस्।
हेर बुढी, तिम्रो ज्या जति धेरै भइसक्यो, अब म सहनै नसक्ने भइसकेँ। यो त मेरो आफ्नै रगत हो नि, तिम्रो पो रगत नहोला, मेरो त आफ्नै रगत हो।
त्यस कारणले अब म चाहिँ धेरै सहन सक्दिनँ है। टिको लाउन देऊ, यो दसैँको मुखमा तिमी झगडा नगर, टिको लगाइदिन्छौ। के भइछ र?
हजुर धेरै नबोल्नुहोस् भन्दैछु, खुरुखुरु छोराहरूलाई टिका लगाइदिनुहोस्।
ए टिकाको बेलामा पनि कति गन्थन गरिरह।
ल दुर्गा भवानी रक्षा गरून्। आयु द्रोण सुत्यो श्रियम दशरथे शत्रु छ्यो राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्त बले बलं तलधरे सत्यन्त कुन्ती सुते विज्ञाने विदुरे भवति भवतां कृतिश्च नारायण। नारायणको जस्तो कृति होस्।
के हो तेरो निधारमा त टिका नै अडिँदैन त।
ल लाउ यो जमरा देऊ, अब तेरो पालो। लौ नारायण आयो द्रोणसुते श्रियं दशरथे शत्रु थियो राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्त बले बलं तलधरे सत्यन्त कुन्तीसुते विज्ञाने विदुरे भवति भवतां कृतिश्च नारायण। ल ल
बुवालाई पैसा दे अनि ढोक, सिकिराख्नुपर्छ।
बाबुसँग छ, के छ बाबु तेरो खबर? ठिक छ बा, अनि हजुरको के छ नि? अनि बाबु दसैँमा कपडा हालिनस्? हालिनँ बा, किन चाहियो र मलाई कपडा? यही गाउँघरमा बस्ने हो, कहीँ जानु छैन, त्यही भएर हालिनँ। सँगै तैँले पढेको छैनस्, तँलाई गाउँमा सबैले हेप्छन्, तर मैले आज भनेको आशीर्वाद तैँले सम्झिराख्नु बा। तँ एक दिन यस्तो मान्छे बस्छस् नि।
एक दिन सबै गाउँले तेरो पछि लाग्ने छन्, तेरो प्रगति देखेर सबै गाउँलेहरू जल्ने छन् बा। यो हजुरबाले भनेको कुरा सम्झिराख बा, सम्झिराख। हस् बा।
सङ्घर्ष, हामी मामाहरू जान्छौँ, तँ घर हेरेर बस, बस्नु भाउ हेर्नु हेर्नु, यसो दाइलाई पकाएर खान्दिनँ।
बा म पनि जान्छु नि मामा घर जान्छु।
तँ पनि जान्छ र? ल आइज नि त, आइज जाउँ।
तँलाई
ए हुँदैन त हुँदैन, जाओस् के भएर
कसले लान्छ? घर कसले हेर्छ? तेरो मामा घर हो र जानलाई?
हुँदैन त हुँदैन बुढी, तँ पनि जाओस्।
हजुर हिँड्नुहोस्, धेरै नबोल्नुहोस् भने होइन अघि नै। भैँसीलाई ट्याममा पानी दिने।
ल म हलाइदिन्छु ल।
र मचिनाले हे तँलाई मचिने आउला।